पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
चिया कस्तो लाग्यो दाजु?
गजब छ नि चिया त।
गजब। यता हिरोइनजीलाई त दुध हाले मात्रै खानुहुन्थ्यो होला।
होइन होइन, कालो पनि मिठो छ।
ए दाजुलाई
अब कालै चिया भने अलिक गुलियो हुनुपर्ने, चिनी चाहिँ कम हाल्यो नि त।
गुलियो चाहिँ रहेन रहेछ। मैले हालेन, हाम्रो श्रीमती
ऊ मैले विचार गरिरहेको थिएँ सबैजनाले राम्रो छ भने भए मैले बनाएको भन्थ्यौ तिमीले होइन, अनि अलिकति चिनी कम भयो भन्ने बित्तिकै मतिर औँला देखाइहाल्यो।
सही भने है, सही भने है, यो कुरा चाहिँ होइन होइन, प्रब्लम देखेपछि चाहिँ उता जिम्मा
अँ अँ
दोष लगाइदिइहाल्ने है,
लगाइदिइहाल्ने होइन।
अँ
सासु ठिक भएन है यो चाहिँ अलिकति।
होइन, त्यस्तो साह्रो त थिइनँ, तर यसले जहिले यस्तै हो क्या, प्रायः कचकच परिरहन्छ। अनि पिन्जरा
बुढाबुढीको कचकच त भइ नै हाल्छ नि।
भएन भने त फेरि नरमाइलो हुँदो रहेछ। कहिलेकाहीँ त माइतको भने ढुक्कै हुन्छ नि त फेरि।
है।
हो त्यो
आनन्द राम राम राम
त्यस पछाडि त चियामा चिनी नै नहाल्ने होला।
नहाल्ने।
होइन, खुसीले फेरि म त चिनी सिनी भयङ्कर हालेको
कहिलेकाहीँ हामी यस्तो हेर्न आइरहन्छौँ क्या यहाँ चिया खानलाई, हो नि त।
हो। अनि दाजु के छ हजुरको खबर?
मेरो खबर फेरि जहिले ठिक भएर प्रब्लम छ यहाँ,
किन
होइन, कति सानो बोल्नु भयो के यो निखिल दाजु त साह्रै सानो सुन्ने हो के यता त।
जहिले ठिक हुन्छ नि। म यहाँ भन्दैछु हालखबर सोधेँ कस्तो छ भने मैले भने जहिले ठिक छ भनिरहेको छु।
ए बल्ल सुन्ने नि त।
सुन्ने त्यहाँ चाहिँ अब
अब म यहाँ काम गर्दैछु यसो सुन्नु पर्यो नि त टाढेबाट भए पनि। अनि
दाजुले फेरि हाम फाल्नु भएछ त।
के गर्ने, चैनसँग बस्नै दिँदैनन्, यहाँबाट हामफाल त्यहाँबाट हामफाल होइन। त्यो हाम फाल्ने सुरुवात के गरिरहेको थियो होइन, हाम फालेको हाम फालेकैमा छु अहिलेसम्म। अब के गर्ने?
नेपालमा जन्मिनै हाम फालेको निखिल उप्रेती।
जन्मिँदै होइन होला, जन्मिँदै हो त।
अब मलाई पनि त्यस्तै लाग्छ। अब त्यो जुन तरिकाले मलाई त बानी नै बनाइदिइसक्यो जम्प गराउने त, अब के गर्ने?
यसमा चाहिँ कति तलबाट हो
यसको तला चाहिँ कति तला हो?
तल तल 18 19
त्यो रिसको आवेगमा मैले तला गर्न भ्याइनँ है, त्यहाँबाट चाहिँ घिसारेर मान्छेलाई एउटा लिएरै तल झरेको, त्यो गर्न चाहिँ भ्याइनँ मैले खास।
त्यति
19 19 19।
होइन?
ए 19 हो,
झर्ने त अर्को त सातो पुत्लो गयो होला त।
ऊ धेरै चिज गएको छ, सातो पुत्लो मात्रै होइन।
त्यसको सातो झारेको पहिला, त्यसको सातो झारेको अनि माथि लगाएर फेरि अनि झारेको।
ए भनेको झाँक्री स्याक्री ल्याएर यसो ल्याएर यसको सातो चाहिँ नउडोस् भनेर लाएर गर्नुभएको।
नउडोस्।
ए के भन्दैछ त्यहाँ टिचर?
केही नि भने छैन।
के त अनि?
यसो अब निखिल दाजु भनेको त म त बच्चै बेलादेखिको एकदमै मनपर्ने कलाकार हो नि त, त्यही भएर हेरेको हेरे भइरहेको छु कि म त आज त।
निखिल दाजु मात्रै हेर्नु भएन नि त, पिन्जडा ब्याक अगेन चाहिँ हेर्नु पऱ्यो क्या। निखिल दाजु त्यहाँ राम्रो छ हेर्नु पाइन्छ नि त।
त्यस्तो पनि हुन्छ त, आफूलाई मनपर्ने कलाकारको फिल्म नहेरौँला त, कस्तो कुरो गर्नुहुन्छ।
ए ए ए ए अलि अलि बढी बोलेँ क्या मैले, है है
हेर्नुपर्छ हेर्नुपर्छ।
कति कति रिलिज हुँदैछ थाहा छ कि छैन?
यो माघ 4 गते होइन?
हो त,
हो हो नि, हो
हो नि,
अनि
हो
ठिक्क थाहा छ, याद गराएको
पुरा सेड्युलै
हो।
याद गराएको।
बनाएर राखिसकेको छु नि मैले।
काम छैन नि त, फिल्मको कार्यक्रम मात्रै हेरेको
अब माघे सङ्क्रान्तिमा तरुल खाने, खिचडी खाने, 4 गते चाहिँ पिन्जडा ब्याक अगेन हेर्न जाने भनेर सेड्युलै फिक्स भइसक्यो आफ्नो।
ल
यति बेला पनि यस्तो विज्ञापन छ होला।
माघे सङ्क्रान्तिमा खिचडी होला त, खिचडी होला त माघे सङ्क्रान्तिमा, त्यो त होइन।
हजुर, जहिले खाँदा पनि भइहाल्यो नि खिचडी तरुल चाहिँ मागेछ
ए ए
तरुलहरू सँगसँगै खिचडी पनि बनाउने नि,
ल
खान्छन् त।
त्यो हो कुरा।
यसो गरौँ, अब चाहिँ अब चिया चौतारीमा चट्ट लगाएर पिन्जडा ब्याक एगेनको चाहिँ एउटा पोस्टर टाँस्नु पर्ने हो।
के
एउटा पोस्टर टाँस्नु पर्यो नि त यहाँनिर।
पोस्टर टाँस्ने? टाँस्नु नि त, किन सुनाएको?
अनि फिल्मको प्रचार प्रसार हुन्छ नि त यहाँनिर।
त्यो फिल्मको प्रचार प्रसार गरेर दाइहरू कुदिरहनु भयो त, पोस्टर टाँसिरहनु पर्छ त।
अनि यहाँ मान्छे आएर हुन्छ नि नेतादेखि अभिनेतासम्म। अब त्यो भएर यहाँ एउटा पोस्टर टाँसेपछि हिट हुन्छ नि त।
यहाँ स्कोपै स्कोप।
यो चाहिँ आजैदेखि व्यापार सुरु गर्नु जस्तो लाग्यो मलाई। त्यसै पनि चिया चौतारी हिटै हो के त?
होइन, यस्तो कुरो मलाई खासमा चाहिँ नि हाम्रो डाइरेक्टर
हिरोतिर मात्रै आँखा छ अब के?
त्यो त्यो म कुरा अरू गरे पनि आँखा चाहिँ यतै हुँदो रहेछ, म नि हेरिरहेको छु।
फेरि यसो फुल फुल्ने ठाउँमा जाने हो नि त आँखा भने, फेरि फुल नफुल्ने ठाउँमा जाँदैन नि, ठक्क लगाएर यसो हेऱ्यो भने डाँडा काँडामा कहाँ जान्छ, हरियाली ठाउँमा।
होइन, हाम्रो यहाँ कति राम्रो गफ भएर थियो भाइले अलि अलि डिस्टर्ब गफ जस्तो भइरहेको छ यहाँ।
होइन होइन, यहाँ अलिक यो तितो तितो कुरा आयो, किनभने ल ल ठिक छ, ऊ त फुल हो मान्यो, हामी के काँडा?
काँडा
आँखै लाउनु नहुने हामी काँडा?
हो फेरि
होइन
होइन, काँडामा फेरि यसो हुन्छ नि, काँडामा फुलको पछाडि अलि यसो बस्दाखेरि काँडा पनि राम्रै देखिन्छ।
ए
यता
काँडा होइन होला, भौरा होला।
होइन, भमरा फेरि भमरा पनि त हुँदैन, यसो घर बिग्रिन्छ।
फुलतिर यता आँखा लाउँदा फेरि काँडा दाइले सुसुक्क
अब यसो गरौँ, मलाई त्यो कुरो हाँसी मजाको एउटा कुरो हो होइन। यो पिन्जडा ब्याक एगेन माघ 4 गते भनेको छ होइन, यो के भने अझ माघ 4 गते पिन्जडा ब्याक एगेन?
अब यो चाहिँ अब के हो भने रिलिजको कुरा होइन,
रिलिज
हजुर हजुर,
माघ 4 गते। अब फेरि सोध्ने होला पिँजडामा के छ भनेर, यिनलाई देखेर चाहिँ मलाई चाहिँ भन्न मन लागेको छ, म एउटा कुरा भन्छु होइन।
भन्दै भन्दै भन्दै
अहिले यहाँ छड्के नजरलाई यसो गरी होइन होइन भने जस्तो फुल भनेर चाहिँ हिरोइनलाई हेरेको छ नि, बाध्यता त छ नि, यहाँसम्म पुग्ने त ताकत छैन नि, अफर राख्न सक्ने ताकत छैन नि, केले रोकेको छ?
त्यहाँ पनि एक किसिमको पिंजडा छ के, सबै व्यक्तिहरूलाई एउटा न एउटा बाध्यताले रोकिरहेछ।
होइन, म यहाँको पिन्जडाले होइन, त्यहाँको पिन्जडाले हेर्दाखेरि।
घरको पिंजडा हुन्छन्, कति नदेखिने पिंजडा हुन्छन् नि त। हो त्यस्तै यस्तै त्यस्तै कथा छ त्यसमा।
ए ल, त्यसो भनेपछि कुरो अलिक बुझ्यो। म एउटा कुरो भन्नु मलाई होइन, अब तपाईँ पनि फाइट डाइरेक्टर, तपाईँ पनि फाइटको एक्सपर्ट मान्छे, दुईजनालाई फाइट खेल्यो भने कसले जित्छ होला?
ले उसले यो फाइटै कुरा हुन पाउँदैन दुइटाको।
होइन, दुईजना यसो फाइट हेर्नु मन लाग्यो क्या फेरि।
अब दुईजनाको फाइट नै हेर्ने हो भने चाहिँ माघ 4 गते अब कुन चाहिँ सिनेमा हल नजिक पर्छ त्यहाँ गएर हेर्ने नि त, मजाले देख्नु पाइन्छ नि होइन?
देख्न पाइन्छ भनेर।
होइन, त्यो भन्नु खोजेको तपाईँले फेरि सिरियली ल्यायो होला नि त, यसरी भनेर मान्छेले उचाल्ला नि, कहिले पनि झगडा नगर्नु भन्नु खोजेको क्या मेरो खासमा चाहिँ।
कहाँ त्यस्तो हुन्छ झगडा गर्ने?
त्यस्तो कुरो सिकाइरहनुपर्छ डाइरेक्टर साहबलाई, हिरो दाइ।
ए त्यो होइन, त्यसै पनि यहाँ चिया खाने ठाउँमा झगडा गर्ने मुडै हुँदैन। साँझ भए एउटा कुरा हुन्थ्यो होला होइन, यहाँ चिया खाने ठाउँमा कहाँ झगडा गर्ने मुड हुन्छ भने
हजुर साँच्ची। अँ, एउटा कुरा भन्नु मलाई, अब निखिल दाई पनि जङ्गी होइन, अनि तपाईँ पनि जङ्गी, लाइफमा साँच्चीको झगडा परेको छैन नि तपाईँको? ल भन्नु त।
छैन।
अब साँच्चीको झगडा त अब के अरे देखाउनु मिल्दैन, अब परायो छैन भन्ने कुरा कसरी भन्नु?
त्यही त, अब हामीहरू झगडा परेन भने यसैबाट थाहा हुन्छ नि, बिचमा हिरोइन हुँदा त हामी कति जेन्टल भएर बसेको छौँ यहाँ।
ओ कुरा गर्न नसक्ने रहेछ नि त नि। साह्रै राम्रो यसो गर्नु। तपाईँको पिन्जडा ब्याक एगेन माघ 4 गते भन्नुभयो होइन, नायिकाज्यू बोल्नुहुन्न किन? खासमा नायिकाज्यूलाई नबोल्नु हाँसिरहनु मात्रै भने हो कि
म चियाको मजा लिइरहेको छु।
चियाको मजा लिनुभएको, जुत्ता चाहिँ लिनु भएको छैन?
छैन,
ल हेर्ने यस्तो कुरो र नि।
यसो उसो गरे सिधै
हिरोइन कहाँ
होइन, ल के हो नि, सिधा कुरा त हो नि। अनि अर्को कुरो मलाई सोध्नु मलाई
मेरो हिरो यहाँ साइडमा हुनुहुन्छ है,
विचार गर्नु नि, फेरि
हेरिराख्नु।
नचाहिने कुराहरू छन् यो।
होइन, जिस्किन पायो भने त के हो, तपाईँ त आँखा कान देख्नु हुँदो रहेछ त।
होइन, यसो अलिक कहिलेकाहीँ फ्रेस हौँ न भनेर तपाईँहरूको यहाँनिर कचिया चौतारीमा यस्तो राम्रो राम्रो मान्छे आउने होइन,
कहाँ आएको हो त यो, नत्र चिया चौतारीमा नआएर
अनि आकल झुक्कल हो नि त यसरी आउने त।
जहिले आएको कुरो गर्नुहुन्छ। अब कुनै पनि फिल्मको प्रमोसन गर्न चिया चौतारीमा नआइकन हुन्छ, देख्नु भएको इतिहास।
ए तिमीहरू त्यहाँ बस नगर्नु, यहाँ दाइहरूले केही सोध्नु छ सोध्नु, प्रमोसनको बेलामा बिजी मान्छेहरूलाई यहाँ चिया जोतेर आउनु भएको छ, केही क्वेसन सोध्नु थिएन गरेर। ओए चिया भित्र पकाउनु नाटेर बस्थे।
कस्तो कुरो नबुझेको भने ऊ दाइले दिमाग खराब गर्नुभयो त्यही भएर भनेको। तिमी त्यो क्वेसन सोध न, म यहाँबाट सुनिरहन्छु के।
अहिले मान्छेसँग
अनि
ल ल झगडा नगरौँ अब यस्तै त्यस्तो।
हो त नि, अब यो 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 फिल्म सुटिङ गर्दा के
अब हामी पनि अब यहाँ
यो बुढाबुढीको झगडा हामी
कस्तो भयो चिन्टु,
ल सुन्नु सुन्नु, उहाँ साउनीको कुरा सुनिहाल्नु त के भन्दै
राम्रो लाग्दैन।
अब तिमीले सोधेन मै सोध्छु होइन।
हुनुहुन्छ?
होइन, यो फिल्म सुटिङ गर्दा कस्तो अनुभव भयो यसो सुनाउनु न दाइ।
ए गजब अनुभव भयो नि। अब मैले चाहिँ अब यस्तै आवारा केटाहरू जाँड खाएर हिँड्ने, कहिले आफ्नो काममा सिरियस नहुने केटाको रोल गरे हो। अनि अब त्यस्तै केटाको रोलमा फ्याट्ट लाएर फ्याट्ट भइदिन्छ, भएपछि साह्रै दुःख पाउँछ। यो दुःख सुखका पारिवारिक कथा हो यो चाहिँ खास चाहिँ।
होइन, यो कतिको
अब आएर फ्याट्ट लाएर फ्याट्ट भइदिन्छ, फ्याट्ट भइदिन्छ, यस्तो हो नि त।
फ्याट्ट भइदिन्छ। अब
अहिले उ त्यो भाइ फ्याट्ट आएको थियो क्या,
संस्कृत खोल्नु भएन नि,
त्यो अहिले एकजना भाइ फ्याट्ट आएको थियो नि, त्यस्तै भयो, त्यस्तै फ्याट्ट भएको
फ्याट्ट भएर फ्याट्ट भइदिन्छ।
24 घन्टा यहीँ बास हुन्छ यिनको त, काम केही छैन, डिस्टर्ब मात्रै गर्न आउँछन् जहिले नि।
ए डिस्टर्ब
तर मैले एउटा चिज, यो चिया चौतारी, यो चिया खाने ठाउँ चाहिँ अहिले मतलब खास ठाउँ रहेछ नि यो। यहाँ चाहिँ यसो हामीले पनि व्यापार स्यापार कुरा गर्ने चाहिँ सही रहेछ, किनभने यहाँका छेउछाउका अलि बुढापाकाहरू पनि यसो हेरिरहँदो रहेछन् को को आयो भनेर, अलिकति रसिलो पसिलो देख्ने साथै होइन मुख मिठ्याउँदै आउँदो रहेछन् कि।
राम्रो छ एकदम।
ल
ऊ ती अर्को बुढाले हेर हेर त उहाँ तिमीलाई हेर न त, अब कहाँ भन्छ अब त्यो।
अब यो त कलाकारहरूको प्रिय ठाउँ नै हो नि।
बुढाहरूले मात्रै हेरेर हैरान भयो मलाई।
ल ल ल अब के ए त्यो जुरुक्क उठेर गयो भने म घिन गएको थिएँ अरे,
सामान लिन गएको यहाँ बोली नै स्तब्ध भयो त, के भयो?
हामी त डरायो नि अब ब्याट लाएर किन निक्ले होइन।
किन गएको कि भन्नु थालेँ क्या।
होइन कहाँ निक्लिनु त किन निक्लिन्थ्यो र, म तपाईँहरूलाई छोडेर जान्छु त फेरि।
अब यसो गरौँ, कसो गरौँ भन्दाखेरि चाहिँ नि, अब तपाईँहरू अझै चिया खानुहुन्छ कि थप चिया खानुहुन्छ कि म अर्डर गरिदिउँ के भन्नु ठाने?
यति मिठो चिया छ, अब चिनी नि पुगिरहेको थिएन, के छ भने खाउँ नत्र
अब यो चिया
एउटा कुरो चाहिँ के क्लियर हो भने यिनले फेरि मगायो भने नखाँदा हुन्छ।
ल
है
ल अब के भयो यहाँ घाँटी सबै बसेर गाह्रो भयो।
के भयो काका आवाज?
अनि यहाँ चाहिँ चिया चौधरी चिया खाएर अदुवा हालेको चिया खाएर ठिक हुन्छ कि भनेर आएको। मैले त पोस्टरमा जसलाई देखेँ यहाँ अगाडि पनि त्यहीलाई नै देखेँ। निखिलजी, साराजी, हिमालजी, साहुजी, सबैजी।
ओहो,
ल र अनि यसो उताबाट सुनेको के सोध्छन् के सोध्छन्, यसो पिंजडा ब्याक अगेन फिल्म किन हेर्ने जाने, के छ मनोरञ्जन कतिको छ, कति दुःख गरेर बनाउनु भयो भन्ने बुझौँ भनेर आएको। अनि के अरे साराजी, ल यसो भनिदिनु त, यो पिंजडा ब्याक अगेन खेल्दा निखिलजी खेल्दा सँग खेल्दाको अनुभव ल भनिदिनु त।
हजुर, निखिलजी खेल्दा, निखिलजीसँग खेल्न मलाई एकदम सजिलो भयो। पहिला पनि रुद्रमा एकदम सजिलो भएको थियो होइन।
के ए
उहाँ साथी जस्तै हुनुहुन्छ, कहिले पनि तिमी नयाँ आर्टिस्ट हो भनेर मलाई हेप्नु भएन, कराउनु भएन
म कसैलाई पनि हेप्दिनँ, म सबैको साथी हो नि त।
हो त
बुढाको नि एकछिन कुरा भयो भने साथी भइन्छ,
हो।
है।
होइन
सबैसँग साथी हो म त।
अब साथी साथी पहिलाको पिंजडा रिलिज हुने बेलामा जन्मिनु भएको थियो सोधेको
बुढोदेखि बच्चासम्म उहाँको सबैजना साथी हुन्छ। हजुर हजुर थिएँ,
धेरै त होइन होला बाजे,
होइन, ऊ कटु लाएर सिँगान पुग्दै दौडिरहन्थ्यो, पिन्जडा हेर्ने पिन्जडा हेर्ने भन्दा
2-4 वर्ष जस्तो हो जस्तो लाग्यो।
अनि त्यो पिंजडा फिल्म हेर्नु भएको थियो पहिला?
पहिला हेरेको थिएन बच्चामा, तर पछि हेरेँ।
ए पछि त्यो पिंजडा फिल्म हेर्दाखेरि देखेको निखिल उप्रेती र अहिलेको निखिल उप्रेतीमा के फरक छ?
हजुर
ओहो
अब यो बुढालाई चाहिँ नि पुरै पत्रकारको जस्तै सोध्न थाल्यो है उनीहरू इन्टरभ्यू नलिएको।
त्यो पनि हो,
त्यतै झगडा पर्ला जस्तो कि ऊ क्वेसन यहाँ हिरोइनलाई मात्रै गएको छ, यी
चिया चौतारी
गाजो
बुढा आउँदैखेरि भोइस सुकेर आएको छ, त्यो त्यसै प्यास लागेको भोइस सुनिरहेको छु, के हो के हो।
होइन। उसलाई के हो भने अब निखिल तारिफ गर भन्ने कुरा भयो, टार्गेट अन्त होइन उता गर भने के हो कसो हो
ल रमाइलो लाग्यो यो चिया चौतारी चाहिँ।
ल ल उत्तर दिनु पर्यो है।
ल
होइन बाजे, साह्रै डर लाग्दो भयो आवाज त।
को बाजे? म बाजे हो, दाइ हो।
अनि के हो त, चाब्री परेको छाला लिएर हिँडेर तन्नेरी बन्नुपर्ने?
छाला लिएर हिँडेको होइन, आफै जहाँ गयो छाला त्यहीँ जान्छ।
जान्छ
नलगे पनि
ल कस्तो के फरक पाउनुभयो पहिलाको निखिल र अहिलेको निखिलमा?
अलिकति गाला पुक्को पुक्को होला
त्यस्तो हो त हेर्दाखेरिको अनुभव। साँच्चैको मान्छे त्यो स्टारहरूलाई फिल्ममा हेर्दाखेरि यो त छुचो होला, यो नराम्रो होला जस्तो बानी व्यवहार।
होइन, तर निखिलजी त स्क्रिनमा पनि एकदम राम्रो हुनुहुन्छ जस्तै लाग्छ, पोजिटिभ हुनुहुन्छ मान्छे जस्तो लाग्थ्यो अनि अहिले पनि
लाग्छ मात्र
लाग्थ्यो।
लागिरहेछ।
अनि त्यो तिमी आधा म आधा यही फिल्मको गीत हो।
म पोजिटिभ भाइब दिन्छु नि।
हजुर
हो त।
ल दुईटा गायक गायिका निखिलजी त्यति राम्रो स्वर भएको, सारा त्यति राम्रो स्वर भएको, त्यो आधा आधा दुईजना मिलेर आधा आधा गाइदिनु पर्यो।
यो त अब बाजेले भने कसरी बाजे भएन,
अब बाजेको कुरा त मान्न सकिन्छ, यति मिठो चिया, यति रमाइलो चिया चौतारीमा मेरो भोकलको गाना सुन्यो भने बिचरा दर्शक श्रोताहरूलाई चाहिँ खल्लो लाग्ला भन्ने चाहिँ डर हो, अरू केही होइन फेरि होइन।
चौतारी
ल त्यसो भए
अब यस्तो रमाइलो ठाउँमा होइन,
तिमी नि आधा म पनि आधा, सुटिङ कहाँ भएको थियो, कसरी भएको थियो, कस्तो भएको थियो, कति गाह्रो भयो, त्यो कुरो चाहिँ अनुभव सुन्नु पऱ्यो। ल
खास चाहिँ तिमी नि आधा म पनि आधा, पुरै सुटिङ गरिन्जाल आधा आधा नै भयो हामी। माघ 4 गते पुरा हुन्छ।
पुरा हुन्छ।
यो बुढाले भर्खर पत्रकारिताको पुरस्कार के अरे तालिम लिए जस्तो छ नि त, खालि पत्रकारको स्टाइलले सोधेर के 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 सोधेर बसिरहेछन्।
होइन उत्तर आउनु पाएको छैन, तिमी नगराउ न, दाइसँग बोल्ने यही हो तरिका। ल तिमी नै आधा म पनि आधा
बाजेलाई अब मुभीको बारेमा थाहा पाउनु पर्यो होला नि त, मुभी हेर्न आउनलाई होइन।
हो त। त्यो सुटिङ कस्तो भएको थियो होइन? ल ल भनिदिनुहोस् त साराजी।
रमाइलो भएको थियो बाजे मलाई त, किनभने दुइटै सङ चाहिँ हाम्रो नाच्ने गाना थियो, त्यही कारणले मलाई नाच्न रहर थियो, त्यही रमाइलो भयो। पहिलो गीतमा चाहिँ म एकदम रमाइलो गरेँ,
अनि निखिलजी नाच्न कतिको गाह्रो भयो डान्सरसँग?
गाह्रो भएन।
निखिलजीलाई कतिको गाह्रो?
ए मलाई सोधे? ए म चाहिँ कस्तो खालको मान्छे भने जस्तो जति आउँछ त्यति चाहिँ गरिदिने हो होइन। अब उनीहरूले जति छ भने आफूले आएको जति गर्ने नि त। मलाई त म डान्सर त्यो केही आउँदैन त्यसमा, तर अलिअलि जति हल्लाउन आउँछ नि त्यति चाहिँ बिटमा हल्लाएर आयो त्यहाँ। खास चाहिँ कुरा त्यो।
अब यहाँ एउटा रमाइलो कुरो के भन्दाखेरि यसो हेरेको, अब हिमालजी अब एकदम द्वन्द्व सिकाउने, अहिले त फिल्मै सिकाउनु भयो पुरै। अब उहाँ पनि अब चाहिँ द्वन्द्व नसिकाए पनि द्वन्द्व आफै गर्ने मान्छे, दुईजना जुधेको हेर्न मन लाग्यो, ल लड्नुहोस् त यहाँ।
होइन बा,
ल यो लड्नलाई त माघ 4 गते रिजल्ट टाढै छ नि।
होइन होइन, चिया चौतारीमा त्यस्तो लडाइँ पनि गर्नु दिन्न म त।
होइन, यो बाजेले हामीलाई जुधाएर यहाँ सुटुक्क के अरे छड्दै हामीलाई क्या हो
यो होइन होइन, मलाई के हिमाल के लाग्यो भने भर्खरै यो अहिले इलेक्सन गयो नि, यी बुढा कुन चाहिँ पार्टीमा लगाएर हिँडेर छन् यी होइन, अहिलेसम्म फुटाउने बाहेक कुरा गर्दैनन् है यहाँ, छँदा खाँदाको बन्डिङ फोड्न
यिनीहरू
होइन होइन मैले
खोजेर।
त्यसमा नि फुटाएर यतातिर चाहिँ हामी दुईजना लड।
त्यही हो कि यी दुइटालाई लडाउँ होइन,
होइन फुटाउ शासन गर
फुटाउ शासन गर।
भन्न खोजे होला। यसरी अरूले तपाईँहरूलाई झगडा पार्न सक्छन्, यति राम्रो टिम छ पिंजडा ब्याक अगेन, भोलि अझै पिंजडा ब्याक अगेन 2 पिन्जडा ब्याक अगेन 3 त्यस्तोसम्म जानुपर्छ भनेपछि,
पिन्जोडा ब्याक अगेन अगेन पनि त आउन सक्छ नि बाजे।
हो नि,
हो आउन सक्छ भनेपछि अरूको लैलैमा नलाग्नु होला भनेर सल्लाह दिएको
ए बल्ल बल्ल बुझ्यो। हामी अलिकति बाजेप्रति अलिक हल्का नेगेटिभ जान खोजेको थियौँ, उठेर पिटिहालौँ पिटिहालौँ जस्तो पनि लागिरहेको थियो होइन।
हामी लैलैमै लागिहाल्ने।
अब
तर बाजेले राम्रो कुरा गर्नुभयो, सरी है बाजे।
होइन। ठिक छ, ठिक छ, केही फरक पर्दैन। अब अरू के सोध्ने? अब मैले त
अनि बाजे तपाईँमा के छ त्यस्तो हो? तपाईँले त निर्देशकलाई सरी भन्ने बनाउनु भयो त फ्याट्टै।
अब ममा के छ भन्ने कुरा त अब मलाई थाहा छ नि।
बाजे बुढापाका मान्छे भएर मैले सरी भनिदिएँ क्या।
ए बुढा चाहिँ नि रातभरि देउसी खेलेर आएको जस्तो छन्, स्वर स्वर सबै गइसक्यो के बेमौसमको देउसी हुन्छ नि त नि।
यति बेला के को देउसी हुन्छ?
ए
त्यही त देउसी खेल्छ नि त। ए के अरे,
हामी त्यसो होइनौँ, पिन्जडा ब्यागेनले पठाएको,
बोलाएको बोलाएको भन्नु न हलसम्म गएर।
पिन्जडा ब्यागेनले बोलाएको
माघ 4 मा आउनु होला भन्दै होइन।
हो। ल
अब यसो गर्नु पऱ्यो नि त। अब यहाँ देखिएका कलाकार दुईजना हुनुभयो, अब अरू कलाकारहरू कस्तो हुनुहुन्छ, के गर्नु भएको छ भन्ने पनि थाहा पाउनु पऱ्यो। अब मिलाएर पालै पालो भनिदिनु पऱ्यो यो दाइलाई।
यो फिल्मको डाइरेक्टर हिमाल केसीले चाहिँ यो सबै कुरा भन्छ है।
सबै भन्नुहुन्छ।
अब यो बाँकी चिया चौतारीमा फेरि म यस्तै गरेर लिएर आउँछु अरू बाँकी कलाकारलाई पनि, अनि त्यहीँ चाहिँ बाँकी उनीहरूसँग स्पष्टीकरण लिने हो कि बाजे।
होइन होइन, अब तपाईँले भन्नुभयो भने अर्को पुकार भट्टराई पनि हुनुहुन्छ क्या?
पुकार भट्टराई पनि हुनुहुन्छ, भोलाराज सापकोटा हुनुहुन्छ, अस्ति भर्खर स्वर्गीय हुनुभयो हाम्रो बिना बहिनी, उहाँ पनि हुनुहुन्छ होइन।
ए हो।
त्यसपछि हाम्रो बाल कलाकार कुशाग्र भट्टराई अनि सुन्दर श्रेष्ठ, ज्याक श्रेष्ठ, सुस्मिता केसी थुप्रो हुनुहुन्छ राम्रो राम्रो कलाकार।
एउटा कुरो मलाई सोध्नु मन लागेको थियो क्या, अस्तिको ट्रेलर रिलिजको क्रममा चाहिँ निर्देशक र नायक बिच खटपट्टि पऱ्यो, फोन उठाएन अन्य कुरोहरू आएको थियो नि त समाचार पत्र पत्रिकामा, के हो खास कुरो चाहिँ के हो त्यो कुरो चाहिँ? अब फेरि सँगै देखिनु भएको छ अहिले त फेरि।
त्यो होइन, त्यो त्यतिखेर कतामा एक्सर्साइज गर्न भनेर जानुभएको रहेछ उहाँ होइन निखिलजी,
अब मेरो बिर्सिने बानी, मोबाइल एकचोटि साइलेन्टमा राखेपछि त्यसलाई फेरि बिर्सिँदो रहेछु कि साइलेन्ट हटाउनलाई। अब त्यो कहिलेकाहीँ दिनभरि नै साइलेन्ट हुन्छ, ए आज त किन फोन आएन भने त बिहानदेखि साइलेन्ट हुन्छ अलिकति।
त्यस्तो मान्छे
अब त्यति एकचोटि फोन नउठाएमा अनि यो निर्देशक साहबले पनि फोन उठाएन हिरोले भन्नुपर्छ त फेरि।
ए अनि
अनि फेरि बिर्सिने बानी भन्नाले फेरि हिमालजी, बिर्सिने बानी भन्नाले फिल्म सुटिङ गर्दा गर्दै उहाँ त सुटिङै छोडेर भाग्नु त भएको थिएन।
रिस उठ्यो नि त। ल मलाई न अब के अरे हिमाल, हाम्रो भोलि तिम्रो कुन फिल्मको सुटिङ भनेर सोध्ने मान्छे आफ्नै सेटमा होइन, र डाइरेक्टर फाइट डाइरेक्टर छ।
मलाई चाहिँ बिर्सिनीमा चाहिँ इक्जाम्पलमा लिन्छन् सबैले, उडाउँछन् मलाई, अलि मेमोरी लुज छ मेरो, अलि कमजोर छ।
मेमोरी लुच्छ भने त आँखाको माथि टाइट गरेको
यसलाई टाइट गर्ने स्क्रु, यो जब लुज भयो कि यसलाई टाइट गरेर ट्याक्क मेमोरीलाई ठिक ठाउँमा फिक्स गर्ने नि।
ए भनेपछि मेमोरी भनेर लुज भएर गएर त्यो भएर निखिल उप्रेती चाहिँ नि सामाजिक सञ्जालतिर भेट्न पाइँदैन भन्ने कुराहरू छन् त।
त्यही भएर अब यो होइन, अहिले चाहिँ सिक्दैछु है, मेरो छ नि, मेरो त फेसबुक एकाउन्ट खोलिसकेँ मैले, कति 3 महिना भयो क्या अरे भर्खरै।
अनि अघि भर्खर चिन्छु
कतिजना साथी हुनुहुन्छ? 5000 कटिसक्यो?
छैन छैन, कटा छैन, मेरो बिस्तारै साथीभाइहरू बढ्दैछन्, किनभने मेरै नाममा 40वटा रहेछ।
के नाम के? ए
कहिलेकाहीँ मै कन्फ्युज हुन्छु कुन चाहिँ मेरो हो भनेर।
अनि त्यसलाई त यसो
होइन, त्यो उसमा पनि भेटेको थियो मैले त, तपाईँले चलाउनुहुन्न के हो त्यसो भए? त्यो इन्स्टाग्रामतिर पनि छ त निखिल उप्रेती भनेर।
ए होइन होइन, ती सबै फेक हुन्, सबै फेक हुन्।
अनि कसरी आयो त? तपाईँको प्राइभेट फोटोहरू पनि छन् नि त त्यहाँ।
ल मेरो फोटो त काहीँ न काहीँ त भएकै हुन्छ नि, मिडियामा भएकै।
ओहो
मभन्दा पहिला मैले भने नि, मभन्दा पहिला उनीहरूबाट मेरो फोटो पुग्दो रहेछ, त्यो पनि समस्या छ।
अचम्म है।
भनेपछि त के हो यो भूत भने हुँदो रहेछ क्या हो?
ए होइन, गुगलले सुरु गर्दा यो सबै फेक।
है अब यसो गर्नु नि त, पछि के हो के हो त्यो फ्रेन्ड रिक्वेस्ट चाहिँ मलाई चाहिँ पठाइहाल्नु।
ल म त सबैलाई दिन्छु, ल यो मेरो मोबाइलबाट रिक्वेस्ट गर्ने हो होइन।
ए कर गरे दाइ भनेर होला नाम पनि त्यो आवाज पनि स्क्र्याच लागेको सिटीको जस्तो छ।
मेरो
बुढाको चाहिँ मान्छे रसिला देख्दाखेरि त टन्नै साथी बनाएर बसेको छन् जस्तो।
सबै केटी साथी मात्रै धेर छन् बुढाको त।
ए हो र भने, ओहो।
हेर्दै हेर्नु झिल्के बुढा हो।
त्यही भएर घरिघरि कुरा चाहिँ हामीसँग, नजर चाहिँ यहाँ हाम्रो हिरोइन छ।
होइन, मेरो छोरा त अब छ,
कहाँ बाजेको छोरा छैन? हजुर।
छिमेकीको
तर एउटा केटीले उडाई छोरालाई उडाई,
ए उडाइ, ए छोरालाई चाहिँ उडाइ। ल ल, त्यो पनि गजब कुरा।
त्यो पनि उडाई होइन। अब कुरा आयो भन्दाखेरि अब यो मान्छेले सोध्यो कि सोधेन। अब एउटा अलिकति नेपाली चलचित्र क्षेत्रको एउटा कुरा चाहिँ के सोध्नु पर्यो भन्दा, द्वन्द्वका चाहिँ अप्ठ्यारा अप्ठ्यारा दृश्यहरू गर्न लगाउने निखिल उप्रेती जस्ता मान्छेलाई राख्ने बेला एउटा सिटामोल र एउटा ब्यान्डेज मात्रै राख्ने गरेर हुन्छ? के गर्नुभएको थियो फिल्ममा हाम फाल्न लाउँदा?
गम्भीर खालको
ल भन्नुहोस् त,
अनि
कहाँबाट देखे यी बुढाले? बुढालाई त बोलाएको छैन,
एम्बुलेन्स थियो कि थिएन? ल भन्नुहोस् त्यहाँ।
एम्बुलेन्स खुट्टा भाँच्यो नि आफै दौडेर जानुपर्छ हस्पिटलमा। एम्बुलेन्सको कुरा
समाउँदै
ल
समाउँदै।
आफ्नो खुट्टा आफै छ भने दौडिहाल्ने हो।
अनि त्यही भएर त भन्छु त, हामीले कति दुःख सुख गरेर नेपाली चलचित्र बनाएको छौँ, माया गर्नुपर्छ है भनेर आज सबैलाई भन्नु कारण त्यो धेरै दुःख छ नि।
हो त नि, हो एकदम राम्रो कुरो। अनि यो त्यो बारेमा त बोल्नु भएन नि त।
अब त्यो हाम्रो अब अलिकति गोर्खे बानी, अब ठाउँमा गइसकेपछि डिसिजन गर्ने बानी छ। अनि के छ त निखिल यहाँबाट हाम फाल्ने हो त, फाल्ने हो त फाल्यो, अब कहाँ खोजेर पनि जान्थ्यो, फुत्ता हाम फेरि क्यामेरा सामेरा लाएर ढाडु लाएर हाम फाल्नु।
कोहीले मुङ्लिनको पुलको डोरीमा हिँडेको छ, कहिले हाम फालेको छ। हो ल अब के भन्ने अब यो गर्दा गर्दै, तर धेरै राम्रो भन्ने मैले सुनेको छु है पिन्जडा ब्याक एन्ड। पहिला देशभक्त खनालले होइन पहिलाको डाइरेक्टर हो, अब अहिले हिमाल केसी, अब उतापट्टि हिमालको नि ल आयो, देशभक्त खनालको नि ल आयो भनेपछि के होला?
हो हो पिक्चर ल ल हुन्छ त्यसो भए।
एकछिन चुप गरेर बस्नु न।
अब निखिल दाईको पनि त छ नि ल, त्यो बिर्सिनु भयो।
ए त्यहाँ ल ल ल भयो नि।
यसो गर्नु, यसो गर्नु,
अनि उहाँ साराजीको पनि त पछाडि ल आउँछ के अरे, अनि सारा सिरपाइली भने होइन, अनि लकै कनेक्सन रहेछ नि त जताततै।
ल उसको पनि छ नि। अनि यस्तो हेर ल, आफ्नै ल बिर्सिने,
अब यसो गर्नु।
आफ्नै ल बिर्सिने।
होइन, म यसो गर्नु, म यहाँ धेरै कुरा भयो, म इङ्ग्लिसमा सोध्न चाहन्छु।
ओहो
How do you feel in that moment when you doing Pinjada back again and Pinjada?
के भनेको यो चाहिँ?
ए है।
होइन, यो खतरा
अब यहाँ हेर्दै जाउँ है, यहाँ छेउछाउमा राम्रो मान्छे भएपछि एकछिनमा फ्रेन्च पनि सुनिन्छ त्यहाँबाट है, एकछिनमा कोरियन भाषा पनि सुनिन्छ, बस एउटा राम्रो चिज हुनु पर्यो।
खै बाजे कोड खोल्नु त म उसको अनुहार छोडिदिन्छु।
होइन यस्तो छ, यो मान्छे के छ भन्दा
अनि निखिलजीको अनुहार त किन छोप्ने होला, अनि हामीले कसलाई हेर्ने त त्यहाँ?
अब यो
होइन ओ भाइ, म
हो, मेरो अनुहार चाहिँ छोप्न सकिँदैन भन्ने आवाज उठ्या छ है कतै न कतैबाट।
मैले आज
साउनीले छड्केर दिएको थियो है, विचार गरौँ है।
ए डाइरेक्टर साहब आज त मैले यसो विचार गरेको, साउनीले निखिल ताक्ने अनि यो साउजीले उता सारा ताक्ने भइरहेछ।
अब के गर्नु,
ए
त्यस्तो छैन, मैले त्यस्तो किन गर्थेँ र मैले
कहाँ छ भन्छन् त अगाडि अगाडि त बुढी।
गरी खानेले नि भन्दैनन् ऊ, अब सुन्नु न, उहाँ इङ्ग्लिस बोल्नेलाई सोध्नु त, मैले लाइन मारेको छैन भन्छन् उनले पनि।
अब यो मान्छे इङ्ग्लिस बोल्ने भनेको त्यो एउटा वाक्य कहाँबाट घोकेको घोकेको जहाँ पनि त्यही
त्यो चाहिँ कण्ठ पार्नु भएको छ कि
त्यो पनि नातिले त्यो घरमा घोक्दाखेरि सुन्यो है क्या
स्पेलिङ भन्नु
होइन होइन, यस्तो होइन। How do you different feel in that moment when you are doing Pinjada back again and Pinjada? ल होइन,
ल
ए अहिले चाहिँ डिफ्रेन्ट आएर जोडियो होइन।
खतरा हुन्छ।
ए
डिफ्रेन्ट जोड।
कसलाई सोधेको?
यो चाहिँ यो क्वेसन सुन्दा चाहिँ यसो निखिल दाईलाई सोधे हो कि जस्तो लाग्यो क्या।
This question goes to पनि भन्नु पऱ्यो नि त।
This question goes to
goes to, goes होइन, गोज टु।
होइन, त्यो औँला चाहिँ
घोच्छु भन्दा भन्दा घोच्छु
होइन
मात्रै देखायो, यहीँ मात्रै आउँछ सिधा
भन्नु होला फेरि।
होइन, निखिल उप्रेतीजीलाई हो।
औँला। ए
यसो गर्नु
ए ल भइहाल्यो, म भनिहाल्छु नि त। अब यसमा चाहिँ कस्तो छ भने पहिला पिन्जडा गर्दाखेरि अब अहिले ऊ बुढाले इङ्ग्लिस बोले जस्तै होइन, त्यतिखेर पनि इक्विपमेन्टहरू यस्तो लेटेस्ट केही थिएन होइन, एनालग सिस्टममा काम गरिन्थ्यो। 7 तलाबाट जम्प गर्दाखेरि पनि त्यो जम्प भएको कस्तो खिच्यो भनेर हेर्नलाई 3 महिना लाग्यो हामीलाई हेर्नलाई, किनभने त्यसको प्रिन्ट निक्लेर होइन। अहिले त ठाउँको ठाउँमा जम्प गरेर भएन, ल टक्क हेरे यो भएन यो फेरि गरौँ होइन। अनि यो जुन डिजिटलले चाहिँ भयङ्कर क्रान्ति ल्याइदिएछ, यहाँ पनि भन्छु यो केटली पनि डिजिटल पाउँछ है आजकल फेरि,
छ हाम्रो
होइन, हरे छ ए ल गजब छ नि
छ नि जानु।
सिद्धियो नि।
होइन। त्यसले गर्दाखेरि यो डिजिटलको चिजले गर्दाखेरि चाहिँ परिवर्तन ठुलो देखिया छ अहिले नेपाली इन्डस्ट्रीमा। तर खासै भन्नुपर्दाखेरि चाहिँ इन्डस्ट्रीले त्यत्रो परिवर्तन ल्याएको होइन, व्यक्तिहरूले ल्याउनु पर्ने इन्डस्ट्रीले ल्याउनु पर्ने परिवर्तन चाहिँ खासै भएको होइन। डिजिटलले ल्याएको परिवर्तनलाई चाहिँ हामीले गऱ्यौँ डेभलप भनेर चाहिँ अहिले सबै फुर्किरहेछन् होइन। त्यो चाहिँ खासै के होइन, डिजिटलले भएको मात्रै हो। बाँकी कथावस्तु प्रेजेन्ट गर्ने तरिका बाँकी चिजहरू उस्तै उस्तै हो, अहिलेसम्म खासै त्यस्तो हो।
एकछिन यति त हजुरको 6 प्याक थियो होइन?
खत्रै खत्रै।
8 प्याक्स
1 प्याक हो।
अनि हातमा चाहिँ 5 देखाउनु भएको छ, हातले त 5वटा औँला देखाउनु भएको छ त।
गर्ने
ल पकड गर्नु त म दिनु
8 प्याक्स, 8 प्याक्स, यो हल्ला पनि हेर्नु पर्यो नि त।
ए
डबल
कुरो त्यस्तो रहेछ नि त। अरू कुरो त खत्रै, तपाईँले त फिलोसफी दिनुहुँदो रहेछ नि त।
त्यो पनि स्पेलिङ भन्नु त फिलोसफीको।
फिलोसफीको
अहिले चाहिँ हो है फिलोसफीको स्पेलिङ चाहिँ अब अप्ठ्यारो।
PHLISHPY।
ए फिलिप्स भइसक्यो।
बुद्धि बुद्धि फिलोसोफीको स्पेलिङ पिएचबाट हुन्छ, एफबाट हुन्न।
तपाईँको पनि बुद्धि रहेछ।
मेरो बुद्धि त अनि चाहिँ मेरो साथीको चाहिँ छोरा हो नि त बुद्धि।
अनि
अनि ल ठिक छ, अब यो अरू कुरा त्यस्तै भयो होइन। नानीले चाहिँ त्यो एक कप चियामा एक ड्रमै चिया गरेर खाएको खाइ खाएको खाइ भने जस्तै पिन्जरा ब्याक अगेन फिल्म यस्तै छ जस्तो लाग्छ। समातेपछि छोड्नै मन नलाग्ने।
छोड्नै मन नलाग्ने हो, त्यो चाहिँ छ, त्यो चाहिँ छ।
अनि कुन कुन हलमा लाग्ने हो, कहाँ कहाँ हो, हेर्न जान पाइने नपाइने, कस्तो छ?
अब नेपाल अधिराज्यभरि जुनै पनि सिनेमाघरमा जहाँ नजिक पर्छ त्यहाँ हेर्न पाइन्छ।
अब कतिवटा हलमा लाग्ने हो,
यो नजिकको सिनेमा हलमा यो उमा पनि लाग्ने भयो भनेपछि यो चाहिँ हो के अरे मकैको फुला खाने ठाउँमा
मल्टिप्लेक्स
अब पपकर्न भन्नु।
अहिले जहाँ पनि मकैको खोला पाइन्छ, जुनै पनि सिनेमाघरमा पाइन्छ।
ए पाइन्छ? ए नभए घरबाट के सोध्न लाग्छ?
एउटा कुरा सोध्नु मन लाग्यो झट्ट, सारा सिरपालीले निखिल उप्रेतीलाई थप्पड हान्नु भएको छ।
फेरि इङ्ग्लिसबाट भन्नु न, अगाडि जोडिहाल्दो रहेछ।
म चाहिँ कुरा नगर नि भन्दै हुनुहुन्छ मैले।
Actually, I didn't slap him.
A
होइन नेपाली पनि भनिदिनु, सोध्ने मात्रै हो, how do you feel भन्ने मात्रै हो। के छ क्वेसन?
अब यहाँ टाइम सिद्धिन लाग्यो कि भन्ने कुरो हो नि त। यहाँ टाइम सिद्धिन लागेपछि चिया चौतारीमा किन भन्दाखेरि उता पनि जान छ।
ए
होइन, उहाँहरू प्रचार प्रसारमा जानुहुन्छ होला नि त। प्रचार प्रसार देश दौडा कहिले हो, के हो, देश दौडा छ कि छैनन्?
अब यो चाहिँ हामी सबै रेडियो अडियोलाई जिम्मा दिएका छौँ र हाम्रो जाने प्रचार प्रसार पनि सुरु चाहिँ हुँदैछ।
ए ए
बाँकी चाहिँ अब रेडियो अडियोलाई नै
अब हामी देश नदौडे पनि रेडियो अडियो त दौडिरहेछ नि त, जहाँ जहाँ दौडे
पऱ्यो।
ए ए
नि त्यो बजिहाल्छ, त्यो पुग्छ ठाउँमा कुरा। अब तपाईँहरूले पनि यसो चिया चौतारीमा जो चिया खान आउँछन् यसो प्रसङ्गमा चाहि नचाहिकन त्यो पिन्जडा भन्ने चाहिँ विशेषै फिल्म रहेछ नि भन्ने जस्तो चाहिँ कुरा उठाइदिनु पर्यो।
अनि त्यसै साँच्चै यसको फाइट, क्लाइमेक्स फाइट चाहिँ यो चाहिँ हाम्रो के अरे के भन्छ नि यहाँ माथि तल ओ चौबारमा छ कि छैन?
चोबार
ए हामी चौबारतिरै आइपुगेनौँ यसमा, यो बाहिर बाहिरकै कहानी बाहिर बाहिरतिरै सकियो यो चाहिँ।
कथा अब तराईतिरको भएर
होइन अन्त नेपाली फिल्ममा त अन्त संस्कार हो नि त, लास्ट फाइट त चौबारमा।
जमाना कहाँबाट कहाँ पुगिसक्यो, पुरानो चिनो त्यस्तो त्यस्तो फिल्म हेरेर हुन्छ। अहिले अर्कै आइसक्यो, अहिले चोबारबाट होइन, अहिले त्यस्तो पऱ्यो भने अर्को फुलचोकीको डाँडाबाट नि हुन्छ।
हाम्रो पहिलाको पुरानो पिन्जडामा त चोबारमा लगाएको थिएन, अब नयाँमा लान्छौँ त, कस्तो कुरा गरे।
त्यो भयो होइन। अब समग्रमा के त यस्तै यस्तै सोधियो, पिन्जडा ब्याक अगेन भनेपछि सबै सोध्यो, मुख्य कुरो सोध्नै बिर्स्यो फिल्मको कथा।
माघ 4 गते नभुल्नु त।
कहाँ भन्नु मिल्छ त्यो त?
अब अघि भने होइन त, निखिल दाइले भन्नुभएको थियो त एउटा, अब त्यस्तै आवारा केटाको के के रोल छ भनेर भन्नुहुन्थ्यो।
भनेपछि यसमा रोमान्टिक अनि एक्सन अनि त्यसपछि लाफिङ होइन, सबै खाले हो कि क्राइङ
क्राइङ, क्राइङ।
यहाँ सबै सबै छ, सबै छ।
कस्तो खाले
अब भनिहालेँ नि, परिबन्धमा परेको कथा भनेपछि त्यो परिबन्ध भन्ने चिजले हँसाउँछ पनि होइन।
हो?
अप्ठ्यारो चाहिँ के परेको थियो त, देखिँदैन त केही, अर्काले त सजिलै भन्छन् नि होइन, अप्ठ्यारो पर्नेलाई थाहा हुन्छ होइन। अब अप्ठ्यारो परेपछि रुवाबासीको कुरा त्यहाँ आउँछ नै होइन। त्यो पर्नुभन्दा अगाडि आवारा केटाहरू हामी त्यत्तिकै मस्ती मजाक गरेर हाहु गरेर जाँड खाएर भट्टीमा कहाँ त्यतिखेर त हामी चिया चौतारीतिरै हेर्दैन थियौँ नि, यसो हेरेर जाँड भट्टीमा बस्ने खाने अनि त्यहाँबाट कथा सुरु हुने यो पिन्जडाको कुरा मजाको छ नि त्यहाँ।
आहा, अब यहाँ
अब हामी सुध्रिसक्यो, अब हामी त्यतातिर हेर्दैनौँ, अब यो चिया चौतारीमा चिया खाने आउने होला।
अस्ति एउटा पत्रिकामा पढेको, पिन्जडा ब्याक अगेन फिल्मलाई दर्शकले मन पराएनन् भने फिल्म क्षेत्रबाट म पुरै राजीनामा दिन्छु भनेर निखिलजीले भन्नुभयो भन्ने आयो।
आफै न्युज बनाएर
यी बुढाले बिगार्ला है मान्छे।
कुरा बिगार्ने भयो, अब कुरा बिगार्ने भयो यिनले होइन।
त्यसो भन्नु भएको छैन
होइन त्यसो भनिँदैन, किनभने हरेक चिज हामीले राम्रो बनाउने हाम्रो कोसिस हो होइन।
हो।
राम्रो बनाउनेमा हामीले पूर्ण मेहनत गरेका छौँ, तर म चाहिँ समयलाई विश्वास गर्छु। जस्तै हामीले एउटा राम्रो छोरा त जन्माउन सक्छौँ, छोराको भाग्य जन्माउन सक्छौँ, त्यो त समयले नै जन्माउँछ नि।
ल म चाहिँ तपाईँबाट पुरै प्रभावित,
त्यस्तै यो फिल्मको पनि भाग्य लिएर आएको छ, तर मजबुत भाग्यको छ है छैन।
I am feeling impress with you. खतरा हो नि त नि, एकदम खतरा हो। ल यसो माघ 4 गते बुढा तपाईँ पनि जानुपर्छ। ए साँच्ची प्रिमियर हुन्छ कि हुँदैन?
प्रिमियर अब माघ 7 गते
हो राम्रो।
टिकट काटेर
म त यो प्रिमियरको एकदम विरोधी। प्रिमियर भनेर जसलाई निम्तो दिएछन् चारजनालाई लिएर आएर त्यहाँ हेराएर हलमा रुवाबासी गरेर मेरो पालो पास मेरो खै र के खै भनेर, त्योभन्दा यति फिल्म लगानी गरेर बनाएको हुन्छ, 300को टिकट काटेर हेर्न सकिन्न
सकिन्।
पर्यो नि।
तिमीलाई प्रिमियर
अनि फेरि टिकट काटेर हेरिसकेपछि क्रिटिक गरेर सही कुरा गर्नलाई पनि त एउटा मजा हुन्छ नि होइन।
हो, मजा आउँछ।
फ्रीमा हेरेको छ
फ्रीमा पनि देखाउनु छ अनि उहाँहरूको गाली सुनेर जानुपर्छ।
होइन?
त्योभन्दा राम्रो सिनेमा हलमा गएर 300 रुपियाँ तिर्ने, टिकट काट्ने अनि फिल्म हेरेपछि मजाले गाली गर्ने जाने, आनन्द लाग्छ हामीलाई पनि।
होइन फिल्म अब यत्रो वर्ष चाहिँ फिल्म क्षेत्रमा लागेको मान्छेले निर्देशन गरेको फिल्म होइन। त्यस्तै गरी चाहिँ अब यो एउटा यो टिम अब हाम्रो चाहिँ सारा होइन, जाऊ त तिमी अब उहिले जाने बेला हो, अहिले बल्ल जान लाग्छौ।
धेरै बोल्नु थाले है, म गएँ ल बाहिर गएँ म।
साराजी पनि जो फिल्म क्षेत्रमा आएबाटै उहाँको अभिनयलाई मन पराएको छ नि, त्यो टेलरमा पिन्जडा त आखिर पिन्जडा नै हो भनेको कति मिठो छ।
याद छ, याद छ।
पिन्जडा त पिन्जडा होइन, पिन्जडाभित्रका पन्छी हो भने हो बाजे फेरि फेरि कहाँ,
ए अँ हो,
अहिले बाजेले भन्नु भन्न फेरि छैन,
तर जसरी नै पिन्जडा नै जोड्यो राम्रो कुरा है भाइ।
हामी चाहेर पनि यो पिन्जडाबाट बाहिर जान सक्दैनौँ होइन त? ल यो यही खाले हो। अब के भयो, यो चिया सिया खाइयो होइन, फेरि आउँदैन यो होटलमा एकचोटि भन्दा चिया दुईचोटि आउँदै आउँदैन।
फेरि भनेको छ त। मैसा हो कस्तो कुरो गर्नु त्यहाँ,
तिमी जहिले पनि मान्छे आएछ ग्राहकसँग गफ गर्छौ, श्रीमतीलाई सघाउने भन्ने छैन होइन।
अरू बेला सघाउने हो नि मान्छे नआएको बेला,
अनि अब अलिकति
बेला त गफ गर्ने हो। कस्तो कुरो गरेको।
हिजो आज फिल्ममा चाहिँ महिलालाई शोषण गरियो होइन, फिल्मको कथाभित्र के हो महिलालाई चाहिँ बढी चाहिँ महिला हिंसाको चाहिँ कुराहरू देखाइयो भन्ने कुरा छ। अब यो पिन्जडामा चाहिँ त्यो छ कि छैन, नारी पुरुषको सबै रोलहरू ब्यालेन्स छ कि छैन? ल हिमालजी,
यो चलचित्रमा चाहिँ पिन्जडा ब्याक अगेनभित्र चाहिँ विशेष एउटा नारीले नै बढी प्रायोरिटी दिएको छौँ हामी होइन। र नारीलाई चाहिँ एउटा सम्मानपूर्वक चलचित्र पिन्जडामा ब्याक अगेनमा चाहिँ देखाएको छ। सायद नारीले नै यो चलचित्रलाई बढी माया गरिदिनुहुन्छ हेरिसकेपछि भन्ने चाहिँ म विश्वस्त छु।
ल नारीको तर्फबाट
के भन्नु पर्यो?
ल के हो सुने, खालि फेसबुकमा व्यस्त उहाँ नारीको विशेष एकदम भूमिका भएको नारीलाई प्रायोरिटी दिएको फिल्म अरे।
शुभकामना भन्नु पर्यो।
त्यसो भए त खुसी छु त म त। अनि
ल हाँस नि त।
ल भयो,
ल म पनि गएँ है त। ल
ल ल
ल ल ल, पिन्जडाको चर्चा गर्दै गरौँ है।
ल
पिन्जडा हेर्न सबलाई
ल ल, फिल्मलाई सफलताको शुभकामना छ है।
गाउँघरतिर नि यसो कुरा पुऱ्याइदिनु।
पिन्जडा ब्याक अगेन, भोलि म चिया चौतारीमा ब्याक अगेन।
ल ल।
हस् हस् हस्।
माछा चाहिँ नबोल्नु, त्यो लिएर जानु कण्ठ पार।
चिया चौतारी।
फर्सी नेटवर्क हेर्नकै लागि।